पश्चिमको फोर्सहरूलाई पूर्व लगेर सकुशल आक्रमण गरेर पश्चिम फर्काउनु भनेको मतलब चान्चुनी क्यापेसिटी भएको कमान्डरले त्यसो गर्न सक्दैन।
पक्कै पनि त्यसमा पनि थप के हो भनेदेखि कुनै पनि एउटा पार्टीले सञ्चालन गरेको क्रान्तिमा जीवनको आहुति, जहाँ तलब हुँदैन, जहाँ खासै केही पनि हुँदैन, जीवनको आहुति दिन तयार बनाउनु पनि त्यो चान्चुने कुरा थिएन, बनाइयो होइन।
त्यसो भएको हुनाले हजुर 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 हजुर
त्यसको परिणाम आज मुलुकमा गणतन्त्र आयो भनौँ न, होइन त?
त्यसको मतलब अब जनमुक्ति मैले पहिले पनि भने यो सेना नै
मैले तपाईँलाई प्रश्न सोध्न खोजेको चाहिँ नेपाली सेनाको संरचनाभित्र गएर म पनि कमान्ड सम्हालौँ भन्ने तपाईँलाई रहर लागेन?
अनि मैले त्यही भने कि भावनाको कुरा मुख्य होइन, अब विचारको कुरा गर्दाखेरि खास गरी अब त्यही त मैले व्यक्तिगत रूपमा सोच्ने विषय यो भएन भनौँ न।
अनि विचारकै कुरामा पनि म त्यो संस्थामा गएर कमान्ड सम्हाल्नुपर्छ मैले भन्ने लागेन? पार्टीले दिएन भन्न सकिन्छ, पार्टीले नजाऊ भन्यो,
अब यो राष्ट्रको आवश्यकता हो कि होइन भन्ने विषयबाट हेर्ने कुरा हुन्छ।
तपाईँलाई पार्टीले चाहिँ नेपाली सेनामा नजाऊ नै भन्यो होइन त, राजनीतितिर ल्यायो।
अब राष्ट्रले मेरो आवश्यकता त्यहाँ देखेको भए अब त्यो कुरा मलाई अफर गर्थ्यो,
राष्ट्र भन्ने पनि अब यो कसलाई भन्ने भने प्रचण्ड भन्नु पर्यो,
त्यो कुरा आवश्यक देखेको भए मतलब होइन, त्यसो होइन, प्रचण्डको मात्रै सोचको विषय भएन।
प्रचण्डले देख्नु भएन त्यहाँ,
जो राजनीतिक रूपमा जहाँनिर सहमतिको कुरा मैले पहिले गरेँ नि, जो अघि 1500 मात्र तपाईँले प्रश्न उठाउनु 1500 मात्र किन भयो भन्ने कुराको उत्तर मैले दिएँ नि।
कसको सोच त?
कर्नेलमा फुल कर्नेल मात्रै सहमति भएपछि त्यसको मातहतमा मतलब 19,000 सङ्ख्याको सहमति भएको भए स्वतः म जानु पर्थ्यो।
त्योभन्दा माथि भएको भए तपाईँ जान सक्ने सम्भावना थियो,
19,000को सहमति भइदिएको भए म जानु पर्थ्यो होला, त्यसको आवश्यक हुन्थ्यो
तर जे भयो राम्रै भयो मुलुकको लागि, समायोजन भयो।
होला। तर जे भयो प्रतिनिधित्वको सवालको कुरा हो, म जानु र नजानुको कुरा मुख्य होइन कि समायोजन मुख्य कुरा हो। समायोजन मुख्य कुरा हो, समायोजन भएको छ
माओवादीभित्र पनि माओवादीका लडाकुहरूले भनौँ न, माओवादीको तपाईँहरूले भन्ने गरेको जनमुक्ति सेनाले चाहिँ यो परिवर्तन ल्याउन ठुलो कुर्बानी दिनु पर्यो होइन त?
हो अवश्य।
मान्छे मरे, मान्छे मार्नु पर्यो परिवर्तन।
त्यो क्रान्तिको आवश्यकतामा त्यो चाहिँ मान्छेको मान्छे मार्ने भन्ने कुरो कसैको चाहनाको विषयभित्र पर्दैन, यो आवश्यकता र बाध्यताभित्र पर्छ। त्यसो भएको हुनाले कसैले कसैलाई मान्छे चाहेर बदलाले लिने नियतका साथ मान्छे मर्दैन। क्रान्तिको राजनीतिक सङ्घर्षमा, क्रान्तिको दौरानमा त्यो एउटा आवश्यकता र बाध्यता बन्न जान्छ।
तपाईँको कुशलता केमा थियो एउटा छोटो भनिदिनुहोस् न। खुकुरी चलाउनमा थियो, तरबारमा थियो, बन्दुकमा थियो, तपाईँ केमा पोख्त हुनुहुन्थ्यो युद्धको समयमा व्यक्तिगत रूपमा?
अब त्यस्तो अब ठ्याक्कै अब ठ्याक्कै अब तपाईँलाई स्पेसल भन्न त अब गाह्रो छ, किनकि म
अलिकति पोख्त हुन्छ नि लडाकु भएपछि यो कुरामा चाहिँ म पोख्त थिएँ भन्ने।
अब सामान्यतः म सबैमा दक्षता राख्छु। म लट्ठी पनि राम्रो खेल्छु, अरू अब ताइक्वान्डो जुडो कराते पनि खेल्छु, म राम्रै खेल्छु।
खुकुरी
त्यसपछि रनिङ सनिङ पनि म राम्रो गर्छु।
होइन, मैले हतियारको कुरा गरेँ, हतियारमा तपाईँ पोख्त केमा हुनुहुन्थ्यो?
अनि त्यही त लट्ठी पनि म राम्रो खेल्छु, खुकुरी पनि राम्रो चलाउन जान्छु। त्यसो भए खुकुरी त झन् हामी गाउँघरको दाउरा घाँस गर्ने मान्छे नै भइहाल्यौँ, किसानको छोरो भएपछि खुकुरी त सधैँ चलाउने मान्छे नै परिहाल्यो। त्यसपछि अब बन्दुक चाहिँ सामान्यत गाउँघरमा किसान सिकार खेल्ने मान्छेको बन्दुक चाहिँ आफ्नो चलाउने कुरा भइहाल्यो।
बन्दुक पनि चलाउनु भयो तपाईँले?
पछिल्लो चरणमा त आधुनिक हतियार मैले प्राय सबै चलाएको छु।
बढी के चलाउनु भयो तपाईँले? खुकुरी, बन्दुक?
अहिले नेपाली सेनासँग रहेको हतियारहरू मैले ट्याङ्क र एयरक्राफ्ट बाहेक म सबै चलाएको छु,
एउटा कुरा आज बताइदिनुहोस्, एउटा मानव, किनभने पासाङ
कतिपय हतियार त म आफैले बनाएको पनि छु।
हो, नन्दकिशोर पुन पासाङ एउटा बाहिरबाट देख्दा सेनाको कमान्डर त्यति बेला जनमुक्ति सेनाको कठोर होला, आक्रामक होला, उसको हातमा हतियार, उसको हातमा बन्दुक, उसको हातमा लाठी अथवा ढुङ्गा मुढा जे हुन्छ, एउटा कठोर मान्छे होला भन्नेहरू पनि होला नि।
हजुर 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 हजुर
त्यो पासाङभित्रको कोमल मन पनि छ नि होइन?
एकदमै। म धेरै अब बाहिरबाट सोच्दा जस्तो देखिन्छु, भित्र त्यसको विपरीत पनि छु। आवश्यकता पर्दा कठोर पनि छु,
कोमल पनि हुनुहुन्छ तपाईँ।
आवश्यकता पर्दा एकदमै कोमल पनि छु।
तपाईँलाई जस्तो के लाग्यो, हतियार खुकुरी अथवा तरबार अथवा बन्दुक मान्छेको जीवनमाथि प्रहार गर्दा कहिलेकाहीँ आफैले प्रहार गर्दाखेरि मनमा बेलुका गएर सोच्दा दुःख लाग्थ्यो?
मैले अहिलेसम्म मेरो हातबाट एकजना मान्छे पनि मारेको छैन, काटेको छैन। यो कुरा चाहिँ सत्य हो। तपाईँ जुनसुकै कोणबाट भन्नुहोस् अथवा मलाई कसम खुवाउन कोसिस गर्नुहोस्, म कसम खान तयार छु कि मेरो हातबाट अहिलेसम्म एकजना मान्छे पनि मारेको छैन, काटेको छैन, कसम।
कसम हो,
तपाईँ अचम्म मान्नुहुन्छ होला, तर सत्य कुरा यो हो।
मान्छे पिट्नु भएको छ कि छैन? पिट्न चाहिँ
पिट्न त पिटिया छ, पिट्न पिटिया छ, मारेको छैन, काटेको छैन।
मान्छे मारेको छैन। यो ठुलो नेताहरू, ठुलो कमान्डरहरूले त्यस्तो गर्दो रहेनछन् क्यारे, काम गर्न अरूलाई लाउने।
यस्तो हो खासमा भनौँ न, लडाइँमा कस्तो हुन्छ भने जो साहसी छ, बहादुर कमान्डर छ, त्यसले सायद हत्या गर्दैन, मार्दैन, पिट्दैन। जो कातर छ, कायर छ, साहसी छैन, त्यो कमान्डरले हत्या गर्छ, मार्छ, किनभने ऊदेखि डर छ उसलाई।
त्यसो हो है।
बहादुर
आज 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 कमान्ड जस्तो पासाङ
कमान्डरले, सक्षम कमान्डरले विरोधीको हत्या आफ्नो हातबाट गर्दैन।
तपाईँले अघिदेखि एउटा के जोड दिनुभयो भने ठुलो ठुलो क्रान्ति हुन, ठुलो ठुलो परिवर्तन हुन र जनताको अनुहार फेरिनको लागि रगत त बग्नुपर्छ र संसारको इतिहासमा त्यो पनि भएकै छन् भन्नुभयो। तर एउटा पासाङ कमान्डरलाई छोडिदिउँ होइन, एउटा कोमल भएको नन्दकिशोर पुन मात्रै भनौँ न,
हजुर हजुर हजुर।
राज्य पक्षबाट तपाईँहरूबाट जताबाट जे जसरी पनि मान्छे मरे, जतिको मानवीय क्षति भयो, जति शहीद भए नि, सकभर यो नभएको भए चाहिँ हुन्थ्यो भन्ने मनमा एउटा व्यक्ति, मैले पासाङ कमान्डर, तपाईँ राजनीतिक कार्यकर्ता भने एउटा व्यक्ति नन्दकिशोर पुनलाई म सोधिरहेको छु, त्यो गलत भयो भन्ने चाहिँ लाग्छ।
हो, हामीले हाम्रो चाहना होइन, अब तपाईँ हाम्रो चाहनाको हिसाबले मैले पहिले पनि भने मान्छेको चाहनाको हिसाबले मान्छे मारकाट गर्नु, रगत बग्नु राम्रो कुरा होइन र मान्छेले कहिले पनि नियतबाट त्यसो गर्दैन। र यो के हुन्छ भने क्रान्तिको आवश्यकतामा त्यो ऐतिहासिक आवश्यकता बन्न जान्छ, बाध्यता बन्न जान्छ क्रान्तिको आवश्यकतामा। त्यसो भए हुनाले परिवर्तन को लागि जनताको बलिदान आवश्यक बन्न जान्छ।
तर एउटा सकारात्मक कुरा तपाईँको कुरामा म के पनि सहमत छु भने गणतन्त्र आयो, जीवनमा परिवर्तन भएन होला, त्यो आफ्नो ठाउँमा छ, त्यो हुन बाँकी छ, तर कम्तीमा पनि मारकाट त रोकिएको छ, हत्या हिंसा रोकिएको छ, धेरै नेपाली युवाहरू मर्नबाट बचेका छन्, जोगिएका छन्, होइन त?
अब यो कुरालाई अझ संस्थागत गरेर हामी कति सक्षम हुन्छौँ, कति जान्छौँ, यो द्वन्द्वलाई व्यवस्थापन गर्न कति हामी कुशल रहन्छौँ, यसमा निर्भर गर्छ। जस्तै संविधान
अब तपाईँको व्यक्तिगत कुरा सोध्छु म, समय एकदमै कम भएकोले तपाईँ केही भन्न त चाहिराख्नु भएको थियो, तर पछिल्लो समयमा तपाईँको एउटा समाचार आयो, तपाईँ बिरामी हुनुभयो, किडनीको प्रब्लम थियो,
हो हो हो, मेरो किडनीको प्रब्लम छ।
अहिले पनि छ?
अहिले त ठिकै छ, अहिले नर्मल छ, तर कहिलेकाहीँ मैले तिनचोटि गरेँ, गत सालको कुरा हो, दुइटै किडनी चाहिँ ड्यामेज, अरे काम नगर्ने भएको थियो।
कतिचोटि डायलिसिस गर्नुभयो?
डायलिसिस गरिसकेपछि अहिले फेरि नियमित प्रक्रियामा चलेको छ, ठिकै छ, र कहिलेकाहीँ चाहिँ फेरि ब्लक हुने सम्भावनाहरू छ।
अनि यो फेर्नुपर्ने अहिलेसम्म तपाईँ उपचार गर्न बाहिर जानु भएन अरे, विदेश पठाउन पार्टीले नै खोजेको थियो अरे, अरूले पनि जाऊ भनेर दबाब दिएको थियो अरे, पार्टीसँग त धेरै पैसा छ भन्छन्, तपाईँ त बाहिर जान पनि मान्नु भएन छ।
त्यस्तो छैन, फेर्नुपर्ने छैन। हो हो, म गएन, म पार्टीलाई बोझ पनि बोकाउन चाहन्न थिएँ, पहिलो कुरा। दोस्रो कुरा फेरि म यहीँ देशभित्रै यहाँका डाक्टरहरूले यहीँ सन्चो हुन्छ, यहीँ गराउन सकिन्छ भन्ने कुरा, र म आफूलाई पनि यहीँ ठिक हुन्छ भन्ने फिलिङ भइसकेपछि यहीँ नै सन्चो भयो, म बाहिर गएन, अहिले म ठिकै छु र यहीँ छु।
मान्छे त यहाँ हाच्छिउँ आयो भने मात्रै र अलिकति खोकी लाग्यो भने मात्रै पनि विदेश जान्छन् नि, तपाईँ जानु भएन छ,
अब त्यो उहाँहरूको कुरा उहाँहरूसँगै होला, तर म चाहिँ मेरो यहीँ सन्चो भयो, सकभर चाहिँ यहीँ उपचारमा छ।
अहिले पनि यहीँ उपचारमा हुनुहुन्छ।
डाक्टरहरूले मलाई अब सम्पत्ति छैन, अब म त किसानको छोरो न परेँ, सामान्य निम्न मध्यम वर्गको मान्छे परेँ, निम्न मध्यम किसानको छोरो परेँ भने मसँगको सम्पत्तिको कुरो त हुने भएन।
तपाईँसँग सम्पत्ति कतिको छ? तपाईँको पार्टीलाई क्यास माओवादी भनिन्छ आजकल, अलिकति चाहिँ नि के भन्छ व्यङ्ग्य गरेर धेरै नेताहरूले धेरै सम्पत्ति कमाइसके रे, तपाईँले चाहिँ कति कमाउनु भएको छ?
अब सम्पत्ति कमाएको र नकमाएको त अब प्रमाणको आधारमा नै हुने कुरा भयो। हाम्रो नेताहरूको बिजोग छ, हालत छ, अब भन्दाखेरि बाहिर क्यास भनिन्छ।
होइन, तपाईँको नेताको कुरा नगरौँ, तपाईँको कुरा गरेको
त्यो क्यास भन्ने चाहिँ कसरी भनिएको हो भने ड्यास माओवादीवालाहरूले क्यास माओवादी भनेर आरोप लगाएका कुराहरू मात्रै नाम राखिदिएको कुरा हो।
भनेको। तपाईँसँग सम्पत्ति कतिको छ?
मसँग त अब साँझ के खाउँ बिहान के खाउँ, भाडा के तिरौँ भन्ने स्थिति छ भने अब सम्पत्तिको कुरा त पर जाओस् न।
कोठामै हुनुहुन्छ,
भाडामा छु, कोठामा भाडामा बसिराखेको छु।
तैपनि देश बनाउनु पर्छ भन्ने चिन्ता छ मनमा, लाग्नुहुन्छ तपाईँ?
स्वाभाविक रूपले हुने हो। राजनीति गर्नुको उद्देश्य राष्ट्र बनाउनु, देश बनाउनु, जनताको सेवा गर्नु नै हो।
तपाईँसँग कुरा गर्ने धेरै मन थियो, तपाईँ पनि व्यस्त हुनुहुन्छ। अर्कोचोटि फेरि एकचोटि तपाईँलाई म निमन्त्रणा गर्नेछु, आइदिनु होला र तपाईँको सुस्वास्थ्यको कामना गर्छु र तपाईँमा जुन देश बनाउनुपर्छ भन्ने भावना छ जागृत होस्, माओवादी दूषित बनेको हो कि भन्ने जस्तो पनि भइरहेको छ, त्यसलाई शुद्धिकरण गर्ने अभियानमा पनि तपाईँ लाग्नुहोस् र सुस्वास्थ्यको कामना गर्छु।
धन्यवाद, धन्यवाद। हजुर, धन्यवाद। अवश्य,
शुभकामना छ तपाईँलाई।
धन्यवाद, अवश्य, धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
संवादका प्रायोजक जगदम्बा सिमेन्ट,